सुरु गर्नु। Chess chess chess.
काटेर यहाँदेखि चाहिँ
एकदम भुटुवा रेडी छ है। अब पकाउन अब सुरु गर्दैछौँ है। मन्दिरतर्फ लग्दैछौँ है हामीले।
भयो
एक सौ होइन कि
हामी त बङ्गुर मासु खाँदैछौँ है। नयाँ उपाय। गुड मर्निङ सबैजनालाई, के छ खबर है? सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ ट्याक्क हाम्रो बाजे बोजू पूजा हुँदैछ। अनि हाम्रो चाहिँ पुरानो थान माथि थियो, अहिले चाहिँ पुरानो थान माथि थियो होइन। अनि नयाँ थान सार्दैछौँ होइन। अनि ठ्याक्क पूजा हुँदैछ। ट्याक्क अनुष्का बाजेर गइसकेको छैन, म चाहिँ जाँदैछु। ल आजदेखि हाम्रो एकदम नयाँ थान यहाँ सारेको छौँ है, हाम्रो चिउरीको
25 धार्नी हाल्छ कि बिहान
जरातिर। पुरानो थान हाम्रो माथि, यहाँबाट ट्याक्क नयाँ थान सारेका छौँ है हामीले। अनि अहिले चाहिँ कुखुरा लिएर आउनुहुन्छ। ट्याक्क हाम्रो बाजे पुजारी, आजको पुजारी।
फागुन
अब उता बाजे बोजू थानबाट चाहिँ म निस्किसकेको छु है। अब हामी चाहिँ ट्याक्क बङ्गुर समाउन जाँदैछौँ। ट्याक्क गएर चाहिँ हामी बङ्गुर काट्छौँ होइन। हामी चाहिँ त्यति भेट्छौँ है त। काट्ने बङ्गुर आजको लगभग 30-40 होला है।
कसो गर्ने बानी हो?
ल यो पनि छैन।
पछाडिको खुट्टा कसरी बाँध्ने होला भन्दा पछाडिको खुट्टामा सुर्कने हाल्न पाए त बल्ल हुन्छ है।
अँ।
खानाखेरि नतानी
बोराले हालिदिनुपर्छ, हिँड्छ क्या पछाडि पछाडि हट्दै गएको त्यहाँ
परेपछि
बोरा खप हालिदिएछ मुखमा
बोरा
अहिले त भित्र छ कि
यहाँ त उचाले पछाडि हामीलाई किन फाल्नु।
बङ्गुर त छुच्चा जस्तो छ।
साकुरो
ठ्याक्कै जाने सबै जान्थ्यो। यहाँ बाटो
यहीँ हान्नु भयो।
यहीँ हान्नु। माइला यसरी बस्दाखेरि बजाएर
हान्न मिल्दैन मिल्दैन।
निकल्दैन कि यो त।
एकछिन पछाडिको एउटा नामले तल गइसक्यो ख्यासले तान्दा बिचरा। यो नभए त हान्न पाइन्थ्यो, यसले हेर हातमा
अब त लाटियो यो।
ठुलो रहेछ यार बङ्गुर त यार।
खुट्टा हिँड्न
एकदम भाइरल
आना। ओइ ओइ
मलाई भ्याउला फेरि छोडिदिनु न। तल्लो लाइन भएर ए घाँटी काक्रे परेछ त भयो क्या।
ल
सिधा अब
रोल्ने।
पानी भाँडो छैन।
छ
यदि यस्तो
ल पानीले पानी झुलाउनु त।
डर त हुन्न नि त।
आज नुहाइने हौ। बिहान धुन पर्दैन, बिहान सर्लक्क खोर धोएर नुहाइराख्नु पर्दैन।
मैले बिहान साबुन लगाएर नुहाइरहेको, जाडोमा मर
नुहाइदिएको
त्यही भएर नुहा जस्तो छ त।
बिहान नुहाउन पर्दैन, खोर सफा गरेर धोइराख्नु पो पर्छ।
मा पछाडि
4 बजे उठेर नुहाइरहेको अनि यस्तो भएको।
ल अहिले आटिको बेला फोन पनि छोडिनु
बिहान अब आज त सफा गर्नु।
भान्जा हाल्नु न। निकाल निकाल बोकिन्छ के यहाँ त साँग्रो भइरहेको बाटी।
ल दुई दुईजनाले बोक्नु पर्छ क्या।
हुन्छ हुन्छ।
उता तिनजना चाहिन्छ। बसाले उठाइदियो त।
ल
मन्दिरतर्फ लग्दैछौँ है हामीले।
अलि अघि
भएन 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 भएन।
एकछिनै ल भयो।
नभन्नु।
अलि अगाडि भएन, अलि अघि आउन एकछिन जान्छ।
यो होइन होइन, चुप्पै भएको एकछिनै।
आउनु पर्यो।
बङ्गुर ल्याइसकेको छौँ है।
2525 दिएँ,
अब पोलपालको लागि अब ढुलाउँदैछ है।
त्यहाँबाट उसलाई पनि दिइनँ कि मैले। उसले त ब्याङ्क खाता नम्बर पठाइदिएको थियो मलाई, कहिले पनि पठाइदियो भनेर 2 महिनापछि पठाइदिएँ मैले। पछि त 3 महिनापछि बिग्यो।
यता दुई तिनजना बुढाहरू ट्याक्क कुखुरा भुट लाउँदै हुनुहुन्छ है।
पठाउँदैन नि, पठाइहालेँ। तर अहिले हाम्रो त्यत्तिकै छ मिटरवाला।
यहाँ खाँदैन, लाउनु त हान्दैन अनि म हान्छु।
ठुलो त उहीँ छोरी कान्छीलाई छोरीको लयो भन्थ्यो मलाई। ए धेरै त्यस नसर है।
ढुङ्गा हुँदै हुनुहुन्छ यता।
त्यो टिकटक मलाई धेरै राम्रो लाग्छ।
मासु काटिसक्नु भएको छ है। अब हामीले सकाउनु लागिसक्यो है। अब ट्याक्क यसलाई अब धुलाएर चट्ट काटकुट गरेर मासु भुटुवा पकाएर चट्ट खानेछौँ। ट्याक्क भोलि हाम्रो बिहालाई नै हुन्छ है। बिहाको लागि पनि यो मासु ट्याक्क 25 धार्नी चाहिँ यहाँ बिहाको लागि राख्छ, अरू बाँकी चाहिँ सबैजनालाई। बिहे चाहिँ दुईवटा छ हाम्रो। अनि हामी चाहिँ उताको मनको जन्ती जान्छौँ। अनि यहाँ चाहिँ यहाँबाट मान्न आउँछ यो ठाउँमा। यहाँ नजिक नजिकै छ बिहे चाहिँ एउटा। नखा जस्तो भयो कि
फेरि भोक लागेर खान पाएन भने फेरि दिनभरि भोक पनि लाग्छ। अर्को खुकुरी पनि ढाक्दैन।
खुकुरी त मामाहरूको खुकुरी छ र। कता हो? के त जाने राजा? मन जान्थ्यो नि यार, मलाई नभन्ने मान्छे पनि। दुई टुक्रा बनाएर अब ओसार्ने छौँ है। नयाँ उपाय।
सकिन्छ दुईजना यतातिर
सकिन्छ।
के गर्ने?
नयाँ तरिका हाम्रो यस एकदम अब टुक्रा टुक्रा पारेर लिएर जाँदैछौँ।
ऊ नछुट्याउने त होला नि
भइगयो।
हामीले जानिने कि
कति धार्ने जति होला अझै?
40,000 माथि
त्यति त होला।
त्यही 40 35 केही हाराहारी हो कि यिनीहरूले 40 30 40
धेरै पाल्यो नि त। बढी हुनु पऱ्यो, कम हुनु त
ठाडो गरौँ मामा।
ठाडो गरौँ। यस्तो कसो त्यही राखौँ कि यो राख्ने?
यता हान्नु गरे।
ल त।
त्यो आँपाले खुकुरी कहाँ छ?
बेत हान्नु मामा,
भित्रै छ नि र।
बेत रामखाना लगेर यो भैँसीको हड्डी अझ सिङ पाउनु पायो भने टोलतिर जान्छु भन्ने विचार गरेको कि।
बेत हान्नु। राम्रो लाग्छ खुकुरी, राम्रो लाग्छ खुकुरी, राम्रो लाग्छ त।
ए ठुलो थियो आज त खिनै खियो।
त्यो आँपाले खुकुरी कहाँ छ त नि? कहीँ छ।
भित्रै छ, भित्रै छ, मैले हिजो देखेको थिएँ।
त्यसलाई काटेर फाल्नुपर्छ कि अलिकति
काटी फाल्ने त्यसलाई त
त्यसको काटेर फालेर अलिक सानो बस्छ।
अलिक सानो बस्छ, त्यसलाई बनाउने
हुन्छ कि अन्त? अब काम त चलाउनु पऱ्यो। नकाने भए ठडै भाँचिन्छ त्यो त।
ल सक्दैन
एकजना सक्दैन कि हो?
सक्छ दिँदैन।
सक्दैन एकजनाले त।
एकदम मासु टुक्रा टुक्रा पारेर लिएर आउँदैछौँ हामीले। यता
यस्तो छ क्या नाम एउटै भएपछि।
लिएर आइसक्यो दुईटा साँप्रा।
एउटै गाउँमा एउटै एउटै नाम छ, तर त्यति राणा थापा
यता अम्सर लेखाइमा नाम लेख्नेमा बस्नु भएको छ है।
दुई तिनवटा ओमे, दुईटा झुसे।
पुलामीले छुट्याएको छ चारमा।
उता टुक्रा टुक्रा पार्नु भएको छ।
ल त यसको ल
ल अब मामा सक्दैन पऱ्यो। ल कता कता हो
ल यो
चोक्दा कस्तो पार्ने हो, पहिलाको जस्तो हो कि
अब? पहिलेको सिस्टम गर्ने मामा, अब छाले काट्ने भएन क्या। पहिला हामी जस्तो पहिला बुढाहरूले गर्थ्यो नि, सेम त्यही गर्ने।
यहाँ टुक्रा टुक्रा भएछु
पहिलाकै सिस्टम हो।
पहिला सिस्टम गर्ने मामा,
के भन्छ अब?
त्यही हो, पहिला सिस्टम निकाल्ने। न त आँसीहरू कता कता खुकुरीको यो रहेछ कता कता
कुरी पनि गइसक्यो।
खुकुरी छ
दाउ थियो, दाउ कता गयो?
ऊ त
डाउ छ भने
दाउ मामा ल हुन्छ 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 हुन्छ
त्यो अन्डा त्यसको।
सूर्य, तिमी त्यहाँबाट घर जाऊ अनि एउटा चाहिँ उको समाजको खा खाइन्छ नखा भोलिमा किन्छु है, नपुग्यो
हजुर। को भाग अनि ए
हुन्छ।
भने कि होइन, त्यो पैसा कोषमा रहन्छ। मलाई पुगेन, यदि पुगेन भने मलाई है।
यसरी चाहिँ
भिन्डे गरेको भन्नु
देखिरहन्छ, देखिँदैन नि त।
केले लाउँदैछ भने मेरो पाइप के गर्ने होला बाटाले।
दाहिने बायाँ फेर हान्नुपर्छ यहाँ त।
यहाँ पाइप नपाइप हो, यहाँको पाइप यहीँ राखेको कसले लाउँछ कसले गर्ने तिमीले जोडेर
अन्त गाभे भसीमा खाने त के भन्ने भइ रेडियोले तिमीलाई दुईपल्ट भन्छ।
के
रेडियोले के डबल डबल संसार भन्छ र यो खुट्टामा भन्दैन होला।
भरे वाक्क परिबसेछ।
के हाल्छ
अदुवा मैले अनि अदुवा कहाँ पऱ्यो
लगाएको के
कहाँ पऱ्यो त?
त्यत्रो ल्याएको थिएँ मैले अदुवा। बिहानै कसले खनेको थियो कि
अदुवा त भेटिनँ, अदुवा त देखेँ।
हुनु पऱ्यो नि।
ल
ल बस्यो है।
यो खुर्सानीलाई नै यही काटेर हालिदिने के
त्यो त अदुवा चाहिन्छ कि।
कति भयो?
परेन होला त्यो मासुलाई त।
ल बस्यो। बस्यो। पोखराले ठ्याक ठ्याक बस्ने।
भुटुवा पकाउन रेडी हुनुहुन्छ है हाम्रो मनिषा मामा।
काउली काउलो
टक्क लाएर यता लक्षण मामाको आमा।
आसी पनि आसी छ के मामा। के गर्ने यो?
ए ठोटे ठोटे भेनाजुको दाँत देखाउनु पर्यो।
के गर्ने त्यो नि अझै बोसो। कति भयो?
त्यसको होइन
40 भयो ठ्याक्कै।
हो, त्यसको एउटा चोक्टा देउरो हुन्छ।
40 त पुग्यो होइन?
कुरो छैन।
हिँड्नु भएको ए बजै
त्यसो भए हात भाग
त्यो फाल्नु
कति धान 40 भयो? ए ठिकै छ, 40 त पुगेछ त। अनि
40
40को हाराहारीमा त पुग्छ जस्तो लाग्थ्यो कि।
हुन्छ हुन्छ। यस्तो काटो यो पनि जोखी छ नि त।
मैले फालिदिएको।
त्यही एउटा चोटाएर जाने भयो। त्यो बोसो हो कति
एकदम 40 धानी भएको छ है हाम्रो यता। अनि अब हामी चाहिँ ट्याक्क जोखेर सकायो। अनि भुटुवा अब पकाउँदै हुनुहुन्छ मनिषा मामा। एकदम भुटुवा रेडी छ है। अब पकाउन अब सुरु गर्दैछौँ है।
हात भाग हुन्छ नि त। 8 पञ्चे 40, 25 धानी भएपछि 5 पञ्चे 25, 3 भाग चाहिँ उ गरेर है, 3 भाग बाँध्ने, 15 भाग।
पुसाजु, अब हाम्रो पुसाजुले कुखुराको मासु पकाउनुहुन्छ होइन, रेडी गर्नु त ल पुसै।
म च्याट्ट बनाउँछु है ल, त्यो बेला कुकिङ गर्नै पर्यो।
ल पकाउनुहोस् त पुसै, हेरौँ। हामी टक्क काटकुट गरेर सकाइयो ट्याक्कै। यहाँ चाहिँ अब यामे भेना, जन्तनी बजै अनि गोरे पुसैको कमी छ यहाँ। अब जन्तनी बजै चाहिँ यो हामीसँग हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नु भएको छ।
यहाँ त झ्याउ पऱ्यो तल पहिला छुट्यो छुट्टिनु पऱ्यो, त्यहाँबाट उता फेरि बाबुलाई फेरि 20 अर्को फेरि 5 दिन्छ
अनि यामे भेना गोरे पुसै चाहिँ बाहिर हुनुहुन्छ। पोहोर चाहिँ एकदम बबाल रमाइलो गरेका थियौँ।
त्यो कान्छाले
अघि अब जन्तनी बजै हुनुहुन्थ्यो, अब बजै नभएपछि अब यहाँ रमाइलो गर्नु अलिक खल्लो खल्लो जस्तो भइरहेछ। अनि कपित मामालाई पनि धेरै मिस गरिरहेछौँ है।
होइन, काँटा कुरा होइन, अब त्यो मनै हो के हड्डी हो मिसाएर अब हामी जाने, अब जानिएको छ क्या हड्डी
रौसी हो कि पानी हो
भन्ने कुरा पछि भन्छ त्यो।
घुमिन।
यता ओछ्याउनु पर्यो।
त्यसै यो फोटो खिच्यो भने के भिडियो गरिहाल्नु।
होइन
एकदम मनपर्छ सबैलाई के।
अब हामीलाई त भयो।
हजुर हजुर, ल पकाउनु त हजुरले।
यिनीहरूलाई अब के गर्ने हो, दुईजना त होला।
बङ्गुरको कसम।
भान्जा बेसार्नु
दिदी साह्रै लजाउनु भयो कि।
छ नि बेसार्नु त्यहीँ छ सबै।
अनि 41 40को हाराहारीमा।
कुकुर।
मन्दिरभन्दा अगाडि जान्छ त्यहाँ केटै
यो यसलाई केले चलाउने होला?
दारू होला, म भित्र पढ्ने होला।
दारू।
म त रानी
चोक्टा।
म त हात धुलाएको छैन।
पहिला कतिवटा कति भाग लगाउने गरे?
8 भाग।
8 भाग, 8 भाग।
भन्नाले 25 धानी कति धानी चाहिँ कति लाने भयो तार्नु हजुर?
अनि बाँकी 15 हाम्रो यता।
ल यी धेरै छ, यी जम्मा हामी धेरै घर छैनौँ, जम्मा 12-13 घर छौँ है।
कुन लाने बेला भइसक्यो भेना? एकछिन पुसै म अनि भेनाजु म खुन लिएर आउँछु कि। ल बिहेको लागि मासु लिएर गइसक्नु भयो है।
टक्क अब कुखुराको मासु भुटुवा, बङ्गुरको मासु भुटुवा अब भाग लाउन सुरु गर्दै हुनुहुन्छ। ए हाम्रो बङ्गुरको मासु खोइ, आँटा खोइ।
45 आउँछ ल। 1344 कहाँ आउँछ त? 595 छ।
कुखुरामा कति आयो?
यहाँ सुपहरूसँग नाम लेखेको के?
500 पनि होइन,
1345 हुन्छ।
के अन्त?
अहिले भुइँचालो आएन।
आएन।
ए फोन गरी उठाउनु छोरा फोन जान्छ, छोराले भन्दै भन्दै
टोटल कति 14 घर भयो।
1200 दुना 15 भयो नि त नि, हाम्रो चाहिँ 18 त्यो हो। 520 रुपियाँ ऊ जोड्ने नि त एक्स्ट्रा। 520 रुपियाँ जोड्ने नि यसमा होइन त, 520 होइन,
520 300।
820 रुपियाँ जोड्ने हो।
हिजो खाएको बियर खाएको।
घस्न यो पनि थोरै होला।
820 रुपियाँ जोड्नु पऱ्यो नि त नि। 820 रुपियाँ लगाएपछि प्लस
14। कुखुराको त कुखुराको खानुहुन्छ र जेठीले टाउको? कुखुराको टाउको खानुहुन्छ हजुरले?
अब जम्मा 13,000 बाँध्नु पऱ्यो।
ऊ भेनाले ए पुसैले के कुखुराको टाउको खानुहुन्छ बाहिरको मान्छेले?
केही नि हुन्न।
ए
ऊ त उता लिएर जाने कि उताको उनीहरूलाई जाने सबै जान्छ कि त्यो।
निक्लै
त्यो लाने हो नि।
एकदम भुटुवा खाना अब रेडी हुँदैछ है, खाँदै हुनुहुन्छ है सबैजना टक्क लगाएर। अब भाँडामा चाहिँ कोही आइमाईहरू छैन। अब टक्क म र मामाले चाहिँ भाँडा माझ्दै माझ्ने पर्ने हुन्छ है। अब आइमाईहरू कोही पनि छैन, सबै बिहेको लागि एकदम रक्सी पानमा बिजी हुनुहुन्छ है।
फेरि यो कसकोटै फेरि यो काँचो मासु कसको?
ल ल ल
सुरु
सुरु गर्नु ल, सुरु गर्नु। चेस चेस चेस। खै सबैले ठोकाउनु पऱ्यो क्या, यता ठोकाउनु पऱ्यो हजुरले नि। यो हजुरलाई गिलास आएन?
गिलास आएन।
एक सौ होइन कि
हामी त बङ्गुर मासु खाँदैछौँ है।
धनीलाई चाहिँ धनी मान्छेले बरु गरिबलाई उपचार गरौँ भने समाज मिल्नुपर्छ क्या, त्यस्तो हो कि।
यता बाजेले मासु भुटुवा खाँदै हुनुहुन्छ, कोही छैन।
भोलि चाहिँ त्यही पैसाले फेरि कायम गर्छ।
बुढालाई काम अराउनु भएन।
कसले ल्याएको यो? माथिबाट
हेर त यो भैँसको
माथि
रहेछ। हुन्छ हुन नि खाने मगरहरू
उतै गरौँ भने उतै गरौँ न।
म त भन्दा नि यहीँ हो, यत्रो घर बनाएर के फाइदा?
बुढाहरूको गफ हुँदैछ है।
उता भन्दा यतै हो राम्रो।
यहाँ ठिक छ।
रुपियाँ पाइन्छ त एलइडी बल्ब त अलि हेरी हेरी छ कि, त्यसो हेरी हेरी छ, फेरि हामीले भन हुन्न कि कस्तो खालको ल्याउने भन्ने कुरा हाम्रो हो कि, हामीले भन हुन्न।
200देखि माथितिरको छ अर्को खाले
ल्याउने हो कि कि चाहिँ तपाईँको त्यो वारेन्टी कार्ड नभएको ल्याउने हो कि त्यो सस्तो छ। एक सालको खालको जसले वारेन्टी कार्ड भएकोलाई अलिक महँगो छ, अनि वार्ड छ कि 60 वाटको 100 वाटको अलिक धेरै वाटको उज्यालो ल्याउने हो कि त्यस्तो छ क्वालिटी।
त्यस्तो छ नि त।
हजुर, त्यो बुझेर भन्नुपर्छ हामीले कि।
फेरि जिरो भोल्टको पनि छ नि, जिरोकोले पनि फेरि दिमलाई पनि टिप्छ नि जिरोकोले फेरि।
होइन, यसको जिरोको त उज्यालो हुन्न, त्यो जिरोको त काम छैन।
टिप्दैन, टिप्दैन।
हामीलाई चाहिने
दिमकोले दिम आउँछ भने त्यो दिमकोलाई सानो गुलाबे पाउँछ, पाउँछ।
यो हाम्रो यसको लागि यो फुलसोको लागि तपाईँ यो हाम्रो त्यो फुलसोको लागि चाहिँ धेरै बल्ब ल्याउने होइन कि धेरै पावरको ल्याउने, दुईवटा तिनवटा भए मजाले उज्यालो हुन्छ त्यसलाई।
हो।
अन्त त्यसलाई पर्छ सोसारले भने उज्यालो दिन्न फेरि क्वालिटी फरक छ कि हामी चाहिँ
ल बिहेको लागि एकदम सल्लाह हुँदैछ। भोलि यहाँ हाम्रो बिहे छ अनि प्लस अर्को ठाउँमा पनि छ बिहे।
भन्नुहुन्न,
म चाहिँ अर्को ठाउँमा जन्ती जाँदैछु मोहनको, अनि यो बिहामा चाहिँ म हुँदैन
आफूलाई आफूलाई घरमा पनि पाइयो।
एउटा आफ्नो गुलाब त आफै
किनकि एकै दिन अब दुई दुईवटा बिहे पऱ्यो, त्यही भएर आज प्लस पूजा।
राम्रो नै राम्रो हो कि पैसा राम्रो ल्यायो भने उज्यालो पनि हुन्छ, काम पनि चल, आफूले लानु पाइयो।
अनि आमा पार्टीहरू चाहिँ ट्याक्क रक्सी पार्न रोटी पोल्न जानुभएको छ।
यहाँ त कसैले राख्ने त होइन, त्यो त राम्रो हो कि
होइन।
ल म चाहिँ टक्क भाँडा माझ्न जाँदैछु।
सोसारले उज्यालो पनि हुन्न, खप्दैन खप्दैन।
हामीले टक्क भाँडासाँडा माझेर म र मनिषा मामाले यहाँ सुकाएको छौँ है। टक्क माझियो। अब बुढाहरूले टक्क गेट बनाउनु भएको छ एउटातिर।